हेलो एन्ड नमस्कार साथीहरू, कस्तो छ तपाईँहरूको हालखबर? आशा छ सबै ठिकै छ होला। आज फेरि अर्को भिडियो लिएर म आइसकेको छु। स्वागत छ तपाईँलाई मेरो च्यानलमा। र आजको यो भ्लग चाहिँ म बिहानको खाना पकाउनेदेखि स्टार्ट गर्दैछु। र यहाँ चाहिँ मेरो आज पाक्दैछ तरकारी, आलु र जिन्जर। म चाहिँ यसलाई जिन्जर भन्छु, तपाईँहरू चाहिँ के भन्नुहुन्छ कमेन्टमा लेखिदिनु होला। र यहाँ चाहिँ म राख्दैछु तेल। म चाहिँ तरकारी बनाउँदाखेरि थोरै तेल हाल्छु। युजुअली तपाईँहरूले मेरो भ्लग हेर्नुहुन्छ भने चाहिँ थाहा पाउनुहुनेछ। मसलाहरू चाहिँ अलि कम नै राखेर पकाउँछु मैले चाहिँ खाना चाहिँ। सुरु चाहिँ मैले तेल हालिसकेपछि अलिकति बेसारलाई हालेर चाहिँ तरकारीहरू पकाउने गर्छु, तर आज चाहिँ मैले बिर्सेछु। पहिला चाहिँ मैले सुरुमा बेसार चाहिँ किन हाल्छु भन्दाखेरि कुनै पनि तरकारीहरू हामीले राख्दाखेरि प्याजहरू फुराउँदाखेरि त्यो तेल उछिटेर नआओस् भन्नको लागि चाहिँ पहिले सुरुमा चाहिँ म बेसार हाल्छु। हामी चाहिँ आज खानासाना खाएर बाहिर जान्छौँ एकछिन बच्चाहरूलाई लिएर। र आज हामी चाहिँ जाँदैछौँ बसन्तपुर। र बसन्तपुरमा चाहिँ यसो हामी घुमघाम गरेर चाहिँ आउनेछौँ आज। र यहाँ चाहिँ मेरो खाना पनि रेडी भइसकेको छ। अब हामी चाहिँ खाना खाएर बाहिर निस्किन्छौँ।
के भने तिमीले?
र अहिले चाहिँ हामी आइसकेका छौँ बसन्तपुर जानको लागि। र अहिले चाहिँ हामी मेरो बहिनीलाई वेट गर्दैछौँ। र वेट गरुन्जेल चाहिँ आयन्सले चाहिँ यहाँ केही लेखिरहेको छ। त्यहाँनिर ढुङ्गाहरू थुपारेर राखेको थियो, त्यहीँबाट निकाल्दै उसले केही लेटर्सहरू लेख्दैछ। अब चाहिँ हामी आइपुग्यौँ बसन्तपुर। र बसन्तपुर चाहिँ अहिले धेरै नै राम्रो बनाएको छ। यो जुन भूकम्पपछि पनि फेरि यहाँनिर मर्मत कार्यहरू थियो, त्यो पछि चाहिँ अहिले चाहिँ राम्रो बनाएको छ। मलाई चाहिँ धेरै राम्रो लाग्यो बसन्तपुर चाहिँ। बबल टी खाने, तर बबल चाहिँ नखाने। फेरि बबल टी खाने भनेर किनिदिएको थिएँ, सबै बबलहरू फालेर टी मात्रै खाइरहेछ उनीहरू। दुईजनाले छुट्टा छुट्टै एउटै बबल टी चाहिँ खाँदैन भनेर एउटै चाहिँ सेयर गरेर खाऊ भनेर दिएको थिएँ मैले। पाइप चाहिँ दुइटा दिएको थिएँ, पालो पालो यसरी उसले एकचोटि उसले एकचोटि खाने गरेर पालो पालो खाइरहेको छ। बबल चाहिँ फाल्दैछ दुईजनाले नै, दुईजनाले बबल चाहिँ खाएको छैन। अब भने चाहिँ हामी जाँदैछौँ मार्केट घुम्नको लागि। यो परेवासँग खेलिरहेको देख्दाखेरि चाहिँ मलाई पहिलाको एउटा कुरा याद आयो। पहिला पहिला मेरो हजुरआमाले भन्नुहुन्थ्यो, बच्चाहरू धेरै बिरामी भइराख्ने भयो भने चाहिँ यसरी परेवाहरू उड्ने ठाउँमा, परेवाहरूलाई त्यो खानाहरू खुवाउने ठाउँमा लगेर चाहिँ बच्चालाई राखिदिनुपर्छ। अनि चाहिँ त्यो परेवाहरू उड्दाखेरिको त्यो जुन हावा हुन्छ नि, त्यो हावाले चाहिँ त्यो बच्चालाई, त्यो हावाले लाग्दाखेरि चाहिँ बच्चाहरू बिरामी हुँदैन भन्नुहुन्थ्यो कि। अब त्यो लजिक किन हो के हो चाहिँ थाहा भएन होइन। यसरी चाहिँ भन्नुहुन्थ्यो हामीलाई चाहिँ पहिला पहिला। अब यो कहाँसम्म कतिसम्मको सही या कुन लजिक हो त्यो चाहिँ थाहा छैन, तर कति कुराहरू चाहिँ मिलेको पनि हुन्छ पहिला पहिलाका मान्छेहरूले भनेको कुराहरू चाहिँ।
घुमिसकेपछि चाहिँ अब हामी जाँदैछौँ खाजा खानको लागि र खाजा खानको लागि चाहिँ यहाँ नजिकै एउटा रेस्टुरेन्ट छ र हामी त्यहीँ जाँदैछौँ। र त्यहाँ चाहिँ स्ट्रिट फुडहरू पनि पाउँदो रहेछ। हेरौँ है त के के पाउँदो रहेछ। यता चाहिँ सेल्फ सर्भिस रहेछ होइन, हामीलाई चाहिने अचारहरू, ससहरू के के चाहिन्छ त्यो चाहिँ आफूले सर्भ गरेर लिने रहेछ। र यहाँ चाहिँ यति भेराइटीको स्ट्रिट फुडहरू छ, तपाईँलाई कुन मनपर्छ त्यो खान सक्नुहुनेछ। हामीले चाहिँ यहाँनिर फर्स्टमा चाहिँ यो ससहरू लिएका छौँ। यो अचार भन्दा नि फरक पर्दैन होइन, सबै अचारहरू पनि छन्, ससहरू पनि छन्। आफूलाई कति चाहिन्छ त्यो क्वान्टिटीमा चाहिँ हामीले लग्यौँ। र अब हामी चाहिँ वेट गर्दैछौँ हाम्रो खाजाको लागि। यहाँ चाहिँ मेरो बाबुले यसरी एक्टिङ गरेर देखाइरहेको छ कसरी खाने भनेर। अब चाहिँ हामी खाजा खाएर घरतिर फर्किँदैछौँ र आजको यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। आजको भिडियो चाहिँ छोटो मिठो भिडियो रहेको छ। आशा छ तपाईँहरू सबैले चाहिँ यो भिडियोलाई माया गरिदिनु भएको छ र जो जसले चाहिँ आज मात्र मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई अगाडि बढ्नलाई मद्दत गर्नुहोला भन्दै यो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु र अर्को भिडियोमा म फेरि तपाईँहरूसँग भेट हुने नै छ। तबसम्मको लागि stay healthy, stay safe, bye bye. घुमघाम त गरियो साथीहरू, अब यो व्हाइट कलरको ड्रेसमा यति धेरै दाग लागेको छ, अब यसलाई धुनुपर्नेछ। हेर्नुहोस् त कति फोहोर बनाएको छ।